मेरो जेठी छोरी त आउनुपर्ने, तिज पनि आउनु लाग्यो। अब पोहोर त लाउने कुरा सबै ल्याइदिए, ती आता काना चोरा के अरे औँठी सौठी सबै ल्याइदिए, ती गला काना लुगा कपडा ल्याइदिए ती आमा भन्दै। त्यो कान्छीलाई त मैले पोहोरै नआइज भनेको थियो, अब के लिएर आउन सक्ने होइन। अब जेठी छोरी चाहिँ आउनुपर्ने हो तिजको लागि। फेरि आइस आइस
नमस्कार आमा। आए नि, अब तिज लाग्यो के रे।
तिज आउन आँटो, म त अब दिदीको सम्झना गरेर बसेको थिएँ, तेरो त सम्झना पनि थिएन है मलाई त।
किन त्यस्तो गर्नुहुन्छ र आमा? म नि छोरी हो नि।
छोरी त हो त कान्छी छोरी, अब अलिक गरिब घरमा परेछ भनेर अलि मलाई पनि मतलब नलाग्यो कि।
गरिब भए नि धनी भए नि मनै त हो नि आमा।
के लिएर आएछ कोसेली आमालाई भेट्नलाई?
के लिएर आउने हो र? यो बारीमा यसो अलिअलि तरकारी फलेरै छ, म त अर्ग्यानिक यसो आमाले खानुहुन्छ भनेर यो परवल लिएर आइदिएको तरकारी।
अरे रामा, यो परवल जस्तो नमिठो फेरि हेर पहेँलो भएको के बाटो अरूले फाले उठाएर ल्याएको कि के?
फालेको होइन आमा, यो त बारीमै फले हो। यो मुला पनि बारीमै फलेको थियो।
ल म त खान्न है यस्तो त। यसो स्याउ केरा अनि के अरे आँप अनि त्यो बजारको यसो अनार ओखर बदम काजु पो लिएर आउँछ होइन, के लिएर आएको यस्तो? अरे राम, यस्तो पाल परेको छ, के हो यो? यो हेर मुसाले खाएको जस्तो, यो हेर, यो
यो मुसाले खाएको होइन क्या आमा, यो अर्ग्यानिक हो, यो औषधि नहालेको भएर यस्तो भएको। अहिले विषादी नै विषादी छ बजारमा।
हेर ताथेको फेरि त्यो पनि। हरे शिव भगवान्, यसको कोसेली देखेर कहाँ गएर मराउँ जस्तो भयो मलाई त।
ग्यास
यो गरिब भने नि गरिब त साह्रै गरिब,
जस्तो भए पनि यो ग्यास चाहिँ ठिक हुन्छ कि।
यस्तो लिएर चाहिँ नआएकै छोरी।
यो आरु ल्याइदिएको बारीमा फलेको थियो, त्यहीले यसो खानुहुन्छ भनेर ल्याइदिएको। अलिअलि किरा लागेछन् के रे, हेरेर काटेर खानु आमा।
आमामामामामा हेर किरा, ल आरुमा पनि आरु ल्याइदियो भने स्याउ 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 किरा छ। ल हरे राम भगवान् खप्पर, कस्ता छोरछोरी जन्माएछ। अरूका छोरीले त खै यो ल्याइदिए त्यो ल्याइदिए, सुटकेसमा टन्न गुडाएर आए भन्छन्, कारबाट झर्छन्। हाम्रो छोरी हेर्छ एउटा 2 रुपियाँको झोलामा लिन्ठिङ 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 हलाउँदै के कसरी ल्याएको भन्दाखेरि
अलिअलि बिग्रेको छ क्या आमा, हेरेर खानु न, अब सिजनको फल हो, मिठै हुन्छ।
ल म त खान्न है यस्तो केही पनि, ल तैँ खा।
मैले त खाएरै आएको हो, तपाईँले यसो चाख्नुहुन्छ भनेर तपाईँको मायाले ल्याइदिएको।
बरु जेठी छोरीको तेरो दिदी कहिले आउली भनेर बाटो हेरेर बसेको थियो, उसले त झोलाभरि सुटकेसभरि हालेर लिएर आउँथ्यो। धनी छोरी त आइराख्यो भने त जस्तो लाग्छ, गरिबको त छोरी नै भए पनि माया नलाग्ने भने।
किन त्यस्तो भन्नुहुन्छ र? दिदीलाई पनि उति नै दुःख गरेर जन्माउनु भएको के अरे, मलाई नि उति नै दुःख गरेर जन्माउनु भएको।
लैजा लैजा तेरो कोसेली, बरु घरमा केही छैन होला त गुन्द्रुकको झोला खानुभन्दा घरमै खाएर स्याउ स्याउ किरा। ल तेरो कोसेली हेट किरा स्याउ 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 छ हेर यहाँ।
यो आरु फेरि यस्तै हुने रहेछ क्या आमा, यो सिजन अलिकति बितेपछि पानी पर्न लागेपछि यस्तै हुने रहेछ।
त्यो पनि दुईटा, जम्मा दुईटा आरु बोकेर आएकी रहेछ, त्यो पनि यसो खोलेर खायो नि त छोरी,
दुईटा मात्रै होइन क्या आमा, आरु त टन्नै छ, खानुहुन्छ?
जन्मदेखि छोरी त्यही किरा परेर त होला नि। अरे राम शिव, अरू के रहन्छ तेरो गाउँमा अरू? अरे भगवान्,
कुनै किरा लागेछ कुनै कुनै त राम्रै छ।
ल कुनै कुनै होइन यसमा। ल हेर स्याउ स्याउ कति, ल लैजा तेरो कोसेली, हेर हेर सेता किरा स्याउ स्याउ हिँडेको छ। ल ल तैँ खा ल, तेरो दाँत पनि हल्लिएछ भन्थे, दुखेको छ भन्थे, त्यही खा।
अलि सिजन सकिन लाग्यो।
अब त तेरो बुद्धि भइदिए भए ज्याला गरेर पनि दिनमा 1000 रुपियाँ कमाइन्छ, यस्तो खानै नपाउने हुन्छ स्थिति।
1000 रुपियाँ त दिँदैनन् आमा, 500 400 चाहिँ दिन्छन्।
उठिस् होला 10 बजे,
अब त्यही पनि कहिले कसो यसो सिजनमा हुँदाखेरि हो। अस्ति नै धान रोप्दाखेरि गएको थियो, अब त्यो यताउता गर्दा सकिहाल्यो। एक दुई दिन धान गोड्न गएको थिएँ, त्यही पनि पैसा अहिले दिएकै छैनन्। त्यहीले म त
तेरो दुःख सुनेर नि मेरो त कानै फाटिसक्यो भने। दुःख भने त 1 वर्ष पो हुन्छ, 6 महिना पो हुन्छ, वर्ष दिन पो हुन्छ, 3 वर्ष पो हुन्छ, 4 वर्ष पो हुन्छ, तेरो त 20औँ वर्ष 30औँ वर्षै दुःख, सधैँभरि दुःख छ भने मलाई लाल लाग्दैन भने।
अब भाग्यले ठगेपछि जिन्दगीभरि नै हुने रहेछ त आमा।
भाग्यले ठग्यो होइन, आफ्नो हात पाखुरा र बुद्धिले ठगे। भाग्यले कसैलाई ठग्छ? ऊ हात पाखुरा आँखा सबैलाई दिएछ। त्यहाँ काम गर्नेलाई खाना पका भनेको थिएँ, पाएको होला, अनि खाएर जा, खाएर गइहाल, एक पेटभरि खाएर गइहाल।
ए काम गर्ने भात पकाउने मान्छे नै राख्नु भएको छ आमा?
रहेको त छु नि,
ए मैले त कस्तो नराम्रो सपना देखेको थिएँ आमा, त्यहीले म त के भयो कि भनेर आएको हो। ठिकै हुनुहुन्छ नि तपाईँ?
ठिकै छु, राम्रै छ मलाई। खाना चाहिँ खा जा, जन्मदेखि छोरी होस्। त्यो तेरो दिदी त्यहाँ आयो भने त जस्तो आज ऊ
अब अहिले भर्खरै आएको, तुरुन्तको तुरुन्तै के जाने हो त नि आमा? अब तिजको बेलामा होइन, तिजको बेलामा आएको म त एक दिन दुई दिन बसौँ कि तपाईँको त्यो मकैहरू भाँच्न बाँकी होला भनेर जाउँ कि भनेर आएको।
तुरुन्तै जा भनेको छु र खाना खाएर जा न। पर्दैन पर्दैन, तँलाई दुःख पनि पर्दैन। जा जा जा, भात खा गइहाल। मलाई एकदम झन्झटी भयो तँ आएपछि त। गरिब मान्छे त म त अनुहार पनि हेर्न मन लाग्दैन, के भएको?
यत्रो उकालो बाटो हिँड्दै हिँड्दै आएको, गर्मी भए अहिले त के खानु र आमा खाना? एकछिन बसेर खाँदा हुँदैन?
भोक लाएर आइस होला अब माइत आएकी छोरी भनेर नि आमा बठा आएकी छोरी।
म त यही आरु खाँदै खाँदै आएको थिएँ, खाँदा खाँदै
त्यो किरै किरा भएको आरू नखा, त्यही भएर तेरो बुद्धि पनि त्यो सोच पनि त्यस्तै किराको जस्तै भयो कि। अलि स्याउ खानु, केरा खानु, बदम खानु, के अरे काजु खानु, यसो 1800 पर्छ के अरे 1 किलो काजु किन्नु, दिनको एक एक मुठी खाँदै हिँड्नु। अब बुद्धि छ र तेरो भने।
अब 1800 कमाउन 18 दिनै लाग्छ उस्तै पर भने कहाँबाट 1800 ल्याएर काजु बदम खाने र? काजु बदम त हामी जस्तो गरिबले त सपना मात्रै हो रहेछ आमा।
गरी त आफ्नो पाखुराले भकियोस्, कसले गर्छ दया र माया, यी पाखुरा बलिया नभयो भने त्यही हो। हेर अब बुद्धि पनि त्यस्तै छ। 9 बजे उठ्ने बिहानको, उठ्नु पर्दैन, बिहान 5 बजे उठ्ने, फरक फुरुक गर्ने, कोचो कसेर गर्ने, घर कसेर गर्ने, पूजाआजा गर्ने, ट्याममा समयमा मेलै भए पनि जाने। 1000 रुपियाँको नोट त फालिदिन्छ नि, 10 बजे मेला पुग्यो भने 2 बजे त।
1000 रुपियाँ दिनु र आमा, जम्मा 400 500 दिन्छन्, त्यही पनि कोहीले काम लाउँछन् लाउँछन्, पैसा छैन भनेर उ गर्छन्। अब कतिचोटि माग्न जाने हो र?
ल
एक दिन दुई दिन काम गरेको हुन्छ, एक दिन दुई दिनको माग्न पनि अप्ठ्यारो। अब सबै
जान, अहिले सरकार चलाउने क्या गर, हामीले गरे कामको तलब दिएनन् भनेर तिनीहरूले कारवाही गरेर समारेर ल्याएर ठोक्छन्, भाँटा हान्दा चाहिँ हान्छन्।
गर्छन्। अब कसलाई कारवाही गरेर सक्ने हो र? उहाँ सुनसरीमा त्यत्रो आन्दोलन हुँदा त केही अब भएको छैन। अब म एउटाले बोलेर कसले सुन्छ र?
आन्दोलनको सुन्दैनन् अहिले, एकजना बोले पनि सुन्छन् कि महिलाले बोले भनेर।
सुन्छन्।
अहिलेका सरकारहरू त्यस्ता छन्।
त्यो सुनसरीमा त्यो महिला छैनन् होला र? सबै पुरुष मात्रै छन् र आमा?
खोइ संसारमा के भयो त र, मलाई त खोइ केही पनि थाहा छैन।
त्यत्रो उहाँ आन्दोलन भएर ए मान्छे मारामार कस्तो, उहाँ टायर बालेर उहाँ कर्फ्यू लाएर।
मर्छन् नि, काल आएका मरे होला नि, नत्र काल नआएको भए त आन्दोलनमा पनि मर्दैनन्, भूकम्पले नि मर्दैनन्, कोरोनाले नि मर्दैनन्। खोइ म बुढीलाई मान्छेले सडकमा छोडिदिएर हिँडे पनि खोइ म मरेको थिइनँ।
त्यही त, अब तपाईँ मर्नु भन्न के अरे, तपाईँ नमरेर सबै मर्दैनन् भन्ने हुँदैन।
जा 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 जा, बार बार यहाँ तिज आयो, संक्रान्ति आइजो आयो भनेर नआइजो भने होइन, कपाल हुन्छ।
आमा नगर्नु के आमा,
बुद्धि पनि त्यस्तै छ।
अय्यो अय्यो, खाना खाएर जा भन्नुभएको होइन?
जा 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 जा, ल जा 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 नि त। ए बाबु नानी खाना पस्के त यसलाई, यो मेरो छोरी कान्छी हो, आइज एउटा खाना राम्रोसँग खुवा। खाऊ है बाबु राम्रोसँग, मैले भित्र पठाइदिएँ।
एकछिन बस्न दिनु के आमा, किन त्यस्तो भन्नुहुन्छ र?
हँ
एकछिन बस्न दिनु, यत्रो बाटो आए आमा सम्झेर झन् धाइ धाइ, अनि किन यस्तो गर्नुहुन्छ र? एकछिन बस्न नदिनु।
जा जा जा, खाने भए खा, न त जा आफ्नै घर जा, गर खा, आफ्नै बुद्धिले दुःख पाकियोस् तैँले। ऊ बेला पहिला नजा भन्दा पनि गइस्, अब अहिले गरिब भएँ, यस्तो भएँ उस्तो भएँ भने नजाँदा पहिला गएपछि के कमाएर धनी हुनुपर्छ।
नहान्नु क्या आमा, कस्तो ज्यान दुखिरहेछ काम गरेर।
जा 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 जा,
अब कसरी धनी हुने हो र? खानै पर्यो, लाउनै पर्यो, नखाई नखाई बसेर धनी हुने हो र?
सारा संसार सबैले खाएका छन्,
यो यहीँ भित्रै राखिदिएर जान्छु है आमा खानु।
पर्दैन त कुइया त किराहरू मेरो घरभित्र सर्छ, यहाँ राख, अनि अहिले खाना खाएर आएर लिएर जा घर जा, ले म राखिदिन्छु यहाँ।
मैले बोकेर आएको कोसेली मैले नै फेरि लिएर के जानु र भनेर।
कसरी ल्याएको भन्दै गाउँमा भन्नुपर्छ र, अब के ल्याएको के ल्याएको, जा जा भातै नखाइ जा, कि बरु यही कसैले लिएर जा, ल जा
त्यस्तो नभन्नु क्या आमा, हुन्छ त नि यहीँ राखिदिनु, म खाना खाएर लिएर जान्छु।
ल जा जा जा, यो गरिब मान्छे भित्र पनि पस्या मन पर्दैन, ल जा ल जा।
त्यस्तो नभन्नु क्या आमा, तिजको बेलामा चार बारमा आएको किन त्यस्तो भन्नुहुन्छ र?
तिज आउन अझै 3-4 दिन बाँकी छ, 4 बारमा आएको भनेर 15 दिन अगाडिदेखि आएर माइत बस्ने,
मान्छेहरू 15 दिन अगाडिदेखि दर खान तिज मान्न हिँड्छन्। अब
त्यस्ता त धनी छोरीले आउने हो, तर गरिब जहिले पनि आज आयो भने गरिबै भन्छ, पोहोर साल आयो भने गरिब, अर्को साल आउँदा नि गरिब छु भन्छ, अरू कति गरिब छ।
खाना नदिए नि एकछिन त बसेर जान्छु नि। बाटोतिर सबै मान्छेले भर्खर गइतिस् भर्खरै फर्केर आइस भन्छन्।
खाना पाकेर त बम्बीका त खाना पकाउने मान्छे छन्, खाना पाकेर चाहिँ खाएर आएँ, 4-5 15 थरी तरकारी अचार रहेछ खाएर आएँ भन्न, कि पेटभित्र कसले खोलेर हेर्छ तेरो?
त्यसो नभन्नु न आमा, नआउनु आइहालेँ, आज एक दिन भयो नि बस्न दिनु न।
होइन, यी गरिबका आँसु कति सस्ता हुन्। यसो दुईटा कुरा भन्न पाएर तुरुक्क रोयो, आमा भर्खर आइहाल्यो, जा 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 जा
आया नपिट्नु न आमा, हिजो धान गोड्न गएको थियो, यहाँ कस्तो ज्यान दुखेको छ।
जा। गोड्नुपर्छ, बुद्धि नभएपछि धान गोड्नुपर्छ, मकै गोड्नुपर्छ, कोदो गोड्नुपर्छ, कोदो रोप्नुपर्छ, कोटो काट्नुपर्छ। बुद्धि भएको भए तँलाई ऊ बेलामा मैले पढ भने बेला पढे भए, राम्रोसँग पढे भए अहिले डाक्टर बन्थिस्, इन्जिनियर बन्थिस्, महिनामा 3 लाख 4 लाख कमाउँथिस्। तैँले कोदो गोड्न हिँड्नुपर्छ, त्यो बुद्धिले हो। ल गइहाल,
आमा त्यसो नभन्नु न के,
तेरो बुद्धिले दुःख बाँकी होस् गइहाल्छ। ल तेरो
त्यसो नभन्नु न आमा, एकछिन त बस्छु के।
बस्छु रे, हेर कति सस्ता गरिबका आँसु।
चाडबाडको बेलामा नि किन पिट्नुहुन्छ क्या आमा?
चाडबाड आउन 15 दिन बाँकी छ, चाडबाड आयो भन्दै यसो कुहिएका सामान बोको आयो। ल जा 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 लिएर खाएर।
तपाईँको जेठी छोरी र म एउटै दुःख गरेर जन्माइ हुर्काइ गर्नुभएको होइन र?
जेठी छोरी नगर नगर, त गरिबले नगर। जेठी छोरी त उहाँ सुर्केर गुर्र आउँथे, के खाने आमा भनेर सारी नै ल्याउँथे 25,000 पर्ने।
उसलाई चाहिँ कहिले आउँछ भनेर बाटो हेरेर बस्नुहुन्छ,
त्यही ढुकाइमाथि त टुप्लुक्क आइपुग्थेस्। जेठी छोरी आउँछ कि भनेर यसो ढल्केर हेर्दै थिएँ।
मलाई चाहिँ फेरि आउँदा पनि यसरी पिट्नुहुन्छ। एउटैबाट एउटै कोखमा दुःख गरेर जन्माइ हुर्काइ गरेर जन्माए जस्तो नगर्नु
तँलाई पढ भन्दा पढिस् ऊ बेलामा, पढे भए अहिले यो हालत हुन्छ? त्यस्तो गरिब कहाँ पढ्थिस्?
पढिन, दिमागले पुगेन, के गर्ने त अब।
कहिले आउला तेरो दिमाग? जा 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 जा
नपढे नि अरू बेला दुःख दिएको छैन, चाडबाडमा यसो तिज तिहार दसैँमा त माइतीको याद आउने रहेछ आमा।
जा भने त्यो गरिबको कुरा सुन्नु छैन। जा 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 जा
त्यसो नगर्नु न आमा,
जा भने
त्यसो नगर्नु न।
ल। हे भगवान्,
आजको दिन बस्छु, भोलि बिहानै जान्छु।
अब छिमेकी कहाँ चिनाउनु पनि लाज हुन्छ मलाई, को तपाईँको भनेर सोध्न आइपुग्छन् एकछिनमा।
छरछिमेकी
अब छोरी भन्नु पर्यो, उता टालिया लुगा लाएर आएकी थिए, उता कसैले छोरीले के ल्याइदियो आमा भनेर सोध्न आउँछन्। कुहिएको स्याउ स्याउ परेछ, आफ्नो घर नै आज फेरि सिद्धिया छ, आजैको दिन सबै कुरा सिद्धिया छ। जेठी छोरी आउँछु भनेर हिजो फोन गरेको थिएँ, त्यसले लिएर
जस्तो छ त्यस्तै खान्छु बरु, मलाई मिठो मसिनो नि चाहिँदैन।
मिठो त तेरो राखी बाबु, तँलाई स्वाद थाहा हुन्छ तर माइत मिठाई खाउँ भन्थ्यो, स्वादै थाहा छैन।
माइतीको आँगन टेक्न पाएँ, तपाईँको मुख हेर्न पाएँ, त्यही मेरो लागि ठुलो कुरा हो।
अब गुन्द्रुकको झोल नपाउनेलाई यहाँ त मेरो त झोलै मात्रै भए पनि मिठो भइहाल्छ नि, मसलाको झोल। अब मसला हाले हुन्छ, खोर्सानी, पिरो, टमाटर, अदुवा, लसुन, प्याज नहाली म खाना बनाउँदिनँ, यहाँ खाना पकाउनेले पनि मिठो बनाउँछ।
आफ्नो घरमा जे छ जे सक्यो त्यही लिएर आइदिएको हो।
जा जा जा
अरूको चोर्न भएन, पैसा नभएपछि चोर्न गयो भने चोर झन् चोर्नीको आमा बन्लान्।
जा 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 जा।
आफ्नै मेहनत र परिश्रमले खाएको छु, अहिलेसम्म कोहीलाई ढाँट्ने छल्ने गरेको छुइनँ।
कति गुनासो सुन्नु, एक वर्ष भए पो गुनासो सुन्नु। अब त 40औँ वर्ष भइसक्यो छोरी, सधैँ गुनासो लिएर आउँथे। पोहोर आउँदा पनि दुःख पाएँ भन्थे, अहिले आउँदा 6 महिना आउँदा पनि दुःख पाएँ भन्थे, अहिले आउँदा अब त सुख पाएँ कि भनौँ भने झन् पछि भयो झन् तल तल, झन् पछि भयो झन् तल तल। अच्छा
आमा
आमा आमा भनेर यहाँ तिम्रो घर नि लागबाट
यहीँ राख्छु यो, अनि भित्र गएर खाना अराउँछु नि ल।
भन्न के अरे गर र मैले झन् 4-5 थरी खाएर आएको भन् छिमेकीमा गएर एकछिन बस त्यहाँ उठेर जा।
हिजो बेलुका नि भात खाएको थिइनँ, यत्रो उकालो बाटो आउँदाखेरि
अनि भात चाहिँ किन नखाएको नि?
चामलै थिएन आमा।
चामल त बुद्धि भए पो हुनु छ,
त्यस्तो नभन्नु न आमा,
पहिले त बोराको बोरा चामल पठाएर उ गरिहाली। जा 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 जा। हिजो बेलुकादेखि खाइन भने त म त 104 ज्वरो आयो ल। आमा आमा थत्तर कामेर ज्वरो आइसक्यो मलाई त।
म नखाने मान्छेलाई त ज्वरो आएको छैन, तपाईँलाई कसरी आउँछ?
जा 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 जा।
आमा म जाँदिनँ क्या, आजको रात यहीँ बस्छु, भोलि बिहानै उठेर जान्छु नि।
तँ यस्तो हेर्दाखेरि गनाकी चाहिँ नआएकी छस् न के छ, मेरो सिरक डाँडा त गनाइहाल्छ नि। हेर यहाँ छोको मेरो हातै गना छ। हे
त्यति साह्रो नभन्नु क्या आमा, आफैले जन्माएको छोरीलाई नि किन त्यस्तो भन्नुहुन्छ र?
छोरी भएर नि के गरौँ त, फोहोर मैला नै धै आफ्नो हुँदैन, गुमो त आफ्नो हुँदैन। जा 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 जा, मान्छे पो आफ्नो भयो त।
आज यहीँ बस्छु क्या आमा,
जा जा आफ्नै घरमा गएर कमाएर खा। ए बानी लाए यो
तपाईँको अगाडि माइती जान्छु भनेर आइहालेँ।
भन्न माइत गएर आइ टन्न।
नै क्या आमा,
जा जा जा। रोएर यता आँसु नदेखा, यो गरिबहरूको आँसु हेर्दा हेर्दै दिमाग खराब भइसक्यो मेरो त। यो हेऱ्यो नि गरिब, ऊ हेऱ्यो नि गरिब भने जस्तो भइसक्यो। देशैमा आधी मान्छे गरिब छन्।
दिदी नि आउनुहुन्छ होला, दिदीलाई नि भेट्छु। आजको राति यहीँ बसेर भोलि बिहानै जान्छु।
दिदीले पनि भेट्न चाहन्न तँलाई त, बहिनी त बहिनीको कुरा काट्दै थिए दिदी पनि, तँ त गतिली छैन भनेर भन्दै थिएँ।
त्यसो नभन्नु न आमा, त्यति छैन दिदी।
जा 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 भन्छु होइन, किन फर्की फर्की हेर्थ्यो भने यहाँ केही पनि छैन जा। मानेको बुद्धि माने नै हुँदो रहेछ कि, कसैले ल्याएको त्यस्तै छ। जा जा जा। अब 2 वर्ष दसैँमा आउनु, 2 वर्षपछिको दसैँमा फेरि आउने ती तलतिर पुगेर फर्केर माइतमा त खाना पाइन्छ भनेर आफूले आफ्नो घरमा कस्तो पकाउने हो सिक्नुपर्छ। के खाने हो, म आफ्नै घरमा गरेर खान सक्छु भनेर आँट गर्नुपर्छ, हिक्मत गर्न सक्नुपर्छ। छोरी मान्छे भए पनि छोरा मान्छेको जस्तो हिक्मत हुनुपर्छ, हिक्मत। पानी आन्द्राहरू खालि माइती भने झोला त्यो किरै किरा भएको बोकेर माइत आएका छन्, म आज बस्छु रे आज बस्छु, पिटेर लहेटी लिसो टाँसिया जस्तो टाँसिन्थ्यो भने यहीँ टाँसिन खोज्दा पिटेर लहेटी। कस्तो अचम्म, गरिबको त बुद्धि गरिबै हुँदैन त। आमा म बस्छु नि म बस्छु नि भनेर रुन खोज्दै रहेछ। अब आफ्नो घरमा कसरी खाने हो, के पकाउने हो, म पनि यिनीहरूका घरभन्दा कम त खान्न भनेर सोच गर्नु पऱ्यो नि त। खालि सधैँ आज नि दुःख पाएँ, भोलि नि दुःख पाएँ, आज नि ऋण छ भोलि नि ऋण छ। सुत्केरी भए पनि चन्दा उठाउँदै हिँडेका छन्, बिरामी भए पनि चन्दा उठाउँदै हिँडेका छन्, के अरे सधैँ ऋण छ भनेका छन्। को छैन बिरामी, को हुँदैन ऊ, सबैको घरमा उही हो। तर मिलाएर खान पर्यो, भएका दिन पनि पुर्याएर खान पर्यो। भएका दिन भोटेलाई भदौला जस्तो 15 थरी खाने, नभएका दिन छैन, घरमा एक थरी पनि छैन। घरमा हिजो बेलुकादेखि खाएको थिएन भन्दै आउँछ। अब म जस्ताका छोरछोरीले यस्तो दुःख पाएको भनेर यो चित्तले मान्छ भने यो काली बुढीले अलिकति सुख पाउन त आफ्नो तरिका हो नि त। अब कति खाँदा ठिक हुन्छ, मैले यति खाँदाखेरि आजलाई हुन्छ भनेर भोलिलाई जोगाएर राख्नु पऱ्यो, बिरामी हुन्छ कि हस्पिटल जानुपर्छ कि भोलि के दिन आउँछ भनेर सोच्नु पऱ्यो। भएको दिन भएभरको बजारभरिको सबै किनेको छ, यो लुगा लाउन मन लाग्यो, त्यो लुगा नि लाउन मन लाग्यो, यो फेरि यो नि खान मन लाग्यो, उता पनिरको तरकारी खान मन लाग्यो, उता मासुको तरकारी खान मन लाग्यो, एकै दिनमा। अनि भोलिपल्ट फेरि झ्वाइँ ओइरिने तरकारी पनि छैन, कराई रित्तो बसालेर भएन। काम गर्ने केटी राखे पनि के हो के हो। ए केटी बाहिर निक्ली त, यो सबै यो गरिब आएर बसेको यो धोइधाइ पारेर लिएर आइज, मेरो पनि जिउै गनाइसक्यो, धोइधाइ गर्नु पर्यो। यो गरिबको त के जिउमा पनि खै नुहाइधुवाइ पनि गर्दैनन् कि केटी। ए नानु, काम गर्ने मान्छे राखे पनि खत्तमै हुँदो रहेछ। के गर्नु, भित्रै हराएको हो कि भित्रै मरेको हो कि खै बाहिर निस्किँदा टुलुक्क पनि हेर्दिनँ। के हो के हो, हँसुरेर खाना खाइसकेर आउन आँटे हो कि फेट्टिकै खाना बाहेक अर्को हेर्दा रहन्छन्। ओइ कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर जाँलाई खानाका धन्दा भन्थे हो रहेछ। काम गर्ने मान्छे आयो भने अब घरमा खाना नपाएको यहाँ भएभरको सबै खाइसकौँ भनेर भित्र बसिया हो कि मरे मेरो कुरा सुन्दैन। आइज न बाहिर निक्ली, यहाँ धोइधाइ पार पुछपाछ पार भनेर भनेको निस्किँदा मरे पनि हजुर पनि भन्दिनँ।
तिजमा यसो दर्खाम भनेर माइती भेटौँ भनेर आउँदाखेरि पनि यस्तो गरेर पिटेर लहान्नु भयो आमाले। सपना नि नराम्रो देखेको थिएँ, केही भयो कि के गरौँ कि भनेर आएको, उल्टै पिटेर पठाउनु भयो। अरू बेला त जे जस्तो भयो नि आफ्नै घरमा पकाएर खाएको छु के रे, गुन्द्रुकको झोल भए पनि चाडबाडको बेलामा मिठो नमिठो जे जस्तो भयो नि माइती जान पाए हुन्थ्यो जस्तो लाग्ने रहेछ, त्यही भएर आएको। यस्तो मेरो जस्तो आमा त भगवान्ले कुनै पनि छोरीलाई नदिउन्। मेरो घरमा जे थियो त्यही ल्याइदिएको थिएँ, मेरो घरमा नभएको त मैले कहाँबाट ल्याइदिने हो र? चोरेर ल्याउने कुरो भएन।
होइन छोरी, के भयो तँलाई रुँदै रुँदै आउँछस्?
नमस्कार बुवा।
नमस्कार भन्।
के हुने र, केही भएन, छोड्नु बाटो म जान्छु।
ल केही भएको छैन भने केही त भन्न, तेरो बाउ म हो नि त। ल भन् छिटो राम्रोसँग।
बाउ भयो नि आमा भयो नि, के गर्ने हो र, यस्तै हुने रहेछ आफ्नो भाग्यमा नभएपछि।
अब भाग्यको कुरा कर्म कुरा भनेको त्यस्तो हो, तेरो बुद्धि नि त्यस्तो त, बुद्धि नि सधैँ बुद्धि बिनाको फल हो। त सधैँ गरिबै गरिब बन्छस्। के भन्यो आमाले?
गरिब छु त तपाईँहरूलाई थाहा छँदैछ त, किन घरि घरि गरिब गरिब भनेर घोचेर भन्न पर्यो र?
होइन होइन, तँलाई होइन
किन सुनाउनु पर्यो र? तपाईँले चाहिँ कतैबाट भन्ने होइन, त्यही गरिब शब्द नै निकाल्ने हो। भन्नुभन्दा बरु नभनेकै ठिक छ।
होइन, कसले के भन्यो?
कसले के भन्ने हो र बा? माइत आएको थिएँ तिजमा, सबैजना गएको देखेर मलाई नि रहर लागेर आमाले भित्रै पस्न पर्दैन भनेर पिटेर पठाउनु भयो।
ए आमाले माइतीको टाइममा आएको भित्र जान्छु भन्दाखेरि कुटेर पठाइयो। अब के भन्नु छोरी, अब तेरो दिमागै त्यस्तो छ, तेरो बुद्धि नै त्यस्तो छ, कहिले पनि सप्रिने बुद्धि, कहिले दिमाग राम्रो सबै लिँदैनस् त। अब के गर्नु, तेरो आमै त्यस्तो छ।
के गर्ने बा, जति कमाइ नि खानै ठिक्क हुने रहेछ। खानेकुरा घरमा बङ बङ निकाल्ने भइदियो बाबु, कमाएको जति थप थप बाँच्थ्यो र। तपाईँको ज्वाइँ पनि त्यस्तै हुनुहुन्छ, कमाएर कहीँबाट ल्याउनुहुन्न। म एउटाले कमाएको खाँदै ठिक्क हुन्छ, कसरी धनी हुने हो र?
ल ल छोरी, जे भए पनि तेरो बाउ म हो, तँ छोरी हो। ल हिँड, तेरो आमालाई मैले जानु छ, के भन्नुपर्छ कसो भन्नुपर्छ भनेर मैले जान्छु, म भन्छु। ल हिँड छोरी,
के भन्नु होला र तपाईँले पनि?
जे पनि छोरी हो नि त मेरो।
जहिले सुकै गरिब गरिब भन्नुहुन्छ।
अब के भन्दा बुद्धि छैन, दिमाग छैन, अब तेरो बुद्धिसँगले त्यही अनुसारको काम गर्छ त, अनि के भन्दा नि
जाँदिनँ बा म, जाँदिनँ बा म आफ्नै घर जान्छु।
होइन।
मिठो नमिठो जे जस्तो भयो नि आफ्नै घर गएर खान्छु। आमाले फर्केर आउनु पर्दैन अब भन्नुभयो।
जे भए पनि
मेरो कारणले तपाईँहरूको झगडा होला। जाँदिनँ म, आफ्नै घर जान्छु।
बाबा छोरी तँ जब नगर, बाउले भेटेको छोरी बाटोमा ल हिँड, तेरो आमालाई बल्ल बल्ल तिजमा आएको छोरीलाई तँ यसरी गाली गर्ने, तँ निस्केर जा भन्ने, तँलाई अलिकति माया छैन भनेर म भन्छु। ल हिँड, भन हिँड छोरी हिँड, ल हिँड हिँड हिँड, आइज आइज न आइज आइज।
जाँदिनँ के बा म, छोड्नु। मेरो माइती नि छैन, कोही नि छैन, म एक्लो हो।
किन छैन? बाउ छैन यहाँ, बाउ हुँदा हुँदै माइती छैन भने तँलाई लाज हुँदैन?
छोड्नु, म बाबुआमा नभएकी टुरी हो।
तेरो आमाको जस्तो दिमाग होइन मेरो, झन् मेरो छोरी हो।
छोड्नु, म जान्छु घर आफ्नै। खान नपाए नि बरु भोकै बस्छु।
हिँड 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 हिँड, त त्यो पिर्न मान। ल
खानेकुरा केही नभएर हिजोदेखि भोकै बसेको थिएँ।
कठैबाट मेरो छोरी हिजोदेखि भोकै बसिरहेको छ, यसो अलिक तातो पानी चिसो पानी खानु बस्नु सम्म भन्नु नसक्ने कस्तो अलग मेरो श्रीमती। हिँड छोरी, नरु भयो छोरी नरु। चाडबाडमा आएको छोरी जे जस्तो भए पनि चट्ट यस्तै हो छोरी, ल बस भनेर माया साया बरेर जो भए खाँदिनौ बस भन्नु नसक्ने त चुप लाएर बस। ल
के गर्ने त बा, मेरो भाग्य यस्तै रहेछ।
बा
भाग्यमा जे छ त्यही भोग्न पर्ने रहेछ, न अर्काको खोसेर ल्याउनु मिल्ने रहेछ।
तेरो अब दिमागै त्यो, अब तेरो दिमागै त्यो छ त अब छोरी अब के गर्छ त तैँले?
दिमाग चाहिँ के त्यस्तै भयो र? मैले दुनियाँको चोरेर ढाँटेर छलेर ल्याएको भएदेखि खुसी हुनुहुन्थ्यो र? मैले इमान्दार
त काम गर्नु साह्रै अल्छी मान्ने क्या, अल्छी। काम गर्नुपर्छ, काम गरेर मात्रै हुन्छ, काम त गधाले पनि गर्छ।
काम त गरिरहेकै छु नि, अर्काको ढाँटेर छलेर खाँदिनँ, इमान्दार भएर खान्छु भन। इमान्दार हुँदाखेरि यस्तै हुने रहेछ, सधैँ खानालाई अपुग हुने रहेछ।
ल ल भयो, चुप नगर। काम धेरै गरेर मात्रै सुख पाउने हो। भारी त गधाले मरि मरि बोक्छ, गधाले भारी बोक्ने गधा सुख पाउँछ? धेरै काम गरेर सुख पाउने हो। तरिका मिलाउनु पर्छ, बुद्धि आइडिया घुमाउनु पर्छ।
बा यहाँनिर सिस्नो रहेछ, बरु म टिपेर यही लगेर खान्छु नि,
हजुर, अब बाको अगाडि सिस्नो टिपेर खान्छु भनेर लाज हुँदैन? पर्दैन सिस्नो टिप्नु। मेरो अघि बुझाएर खा।
असाध्यै भोक लागेको छ।
ल हिँड हिँड हिँड, ल हिँड्छ हिँड हिँड, चुप लाएर बस।
आमाले फेरि गाली गर्नुहुन्छ।
ल सिस्नो टिपेर खान्छु भन्छ है बाको अगाडि, लाजा मर्नु। ल हिँड छोरी,
जेठी छोरीलाई फोन गर्नु पर्यो। जेठी
कसलाई फोन गर्नु?
छोरीलाई फोन गर्नु पर्यो भने फेरि यसलाई फर्काएर लिएर आएको।
कान्छी छोरी आइज।
अनि आएर अहिले मैले फर्काइदिएँ त यसलाई।
तैँले त अलक्षिणले थर्काएर थर्किन्छ। मेरो छोरी हो, मेरो छोरी।
ल
तातो सारा मेरो त्यो भने कान्छी छोरी हो नि त।
सधैँ दुःख पाइ भन्थ्यो भने यही दिन हो र।
दुःख पाए पनि सुख पाए पनि तँलाई के भयो?
मैले दुःख पाएँ त कहाँ भनेको छु र आमा?
खालि बाउले हेरेनन्, आमाले हेरेनन्, बाउले गर्दैनन् भन्ने, बाउले पढाइदिएनन् भन्ने।
छोरी त
जो मामा,
पर्दैन जान।
के पर्दैन भन्नुहुन्छ?
मैले जेठी छोरीलाई फोन गर्न लाग्थेँ यसको दिदीलाई।
आमाले पर्दैन भन्दै हुनुहुन्छ,
ल त्यो चाहिँ मेरो छोरी हो।
हे यो बाउ एकदम ढाँचाकारी रहेछ कि।
ल
गाली गर्नुहुन्छ होला, पर्दैन भन्दै हुनुहुन्छ,
पर्दैन पर्दैन।
बाउ हुँदा हुँदा के को डर गइहाल्यो गइहाल्यो, चुप लागेर बस।
होइन यो मेरो बुढो पनि किन मात्यो होला है?
होइन
पिट्नुहुन्छ होला।
ल ल हे भगवान् पर्दैन भन्छु।
भयो के बाबु, जान्छु, छोडिदिनु मलाई, बस्नु छैन यस्तो गरी गरी।
त बढी नभए होइन छोरी।
मेरो माइती नै छैन भने चित्त बुझाउँछु।
कस्तो यो गरिब। ए भगवान्,
तेरो आमासँग एउटा सल्लाह छ, त चुप लाग।
यो गरिबले बिचरा बल्ल बल्ल पठाइदिए, यो बुद्धि नभएको बुढोलाई फिर्ता लिएर आएछ फेरि। अब कति दिन बस्ने हो यहाँ?
तँ यहाँ आइज न, यहाँ आइज, त धेरै कुरो नजान।
ए भगवान्, के गरेर बस्नु पर्यो?
तेरो मेरो एउटा सल्लाह छ।
के सल्लाह पर्यो?
के सल्लाह गर्नु पर्यो भने अब गरिब भए पनि धनी भए पनि गनाउने भए पनि होइन, अब छोरीलाई यहाँ राखेर काम गर्छ, सबै कुरो काम लगाउने हो कमारा जसरी। र तँ र म चाहिँ चट्ट परेर जेठी छोरीमा जाने के।
जेठी छोरी आएन भनेर फोन गरौँ भनेर लागेको थिएँ, तपाईँ टुप्लुक आइपुग्नु भएछ।
अब हामी अब बुढाबुढी सँगै भए नारिएर गइसकेपछि त ओहो लिनु आएको छ भने ऊ चाहिँ जाने के, फोनमा त आउँदैन भ्याउँदैन भन्न नि सक्छ, मेरो घरको काम छ भन्न नि सक्छ अहिले मेरो फुर्सद भएन भन्नु पनि सक्छ।
अब
टक्क नारेर गइसक्यो, ओ मेरो बाबाआमा आयो, आएपछि म जानुपर्छ भनेर उसलाई नि बाध्यता पर्छ। अब यो कानी छोरीले त के गर्छ, यहाँ घरको काम गर्छ, गोठको काम गर्छ, सबै कुरा गर्छ कि के पनि नभन्, गरिब भयो भने धनी भयो भने गनाउने भयो भने झुत्रे भयो भने छोरी त मेरो हो नि। अब उसलाई कमाएर सबै काम गरिहाल्छ। अनि हामी ट्याक्क ढोक्क भएर हिँड्नु परेन।
यतिलाई छोडेर जाने र बुढा विश्वास हुन्छ र यतिको? अब आफ्नो भनेर नि आफ्नो पनि विश्वास हुँदैन, गरिबहरूको भर हुँदैन कि।
चोर्दैन क्या, चोर्दैन।
यस्ता राम्रा झड्के थाल छन् मेरा, त्यत्रो घरमा सामान छ मेरो, चोरिदिएर गयो भने के गर्नु?
ए बाबा, खालि भालुको मन खन्नुमाथि भने जस्तो आफ्नै छोरीलाई पनि चोर्दा लाउने हो, चोर्दैन। त्यही पनि गरिब भएपछि चोर्ने आँट हुँदैन कि।
आफ्नो होस् कि अर्का होस्, सहीलाई सही नै भन्नुपर्छ, गलतलाई गलतै भन्नुपर्छ। आफ्नो बाउले गलत गरेर आएछ, चोरी गरेर आएछ, कसैको ज्यान मारेर आएछ भने त्यसलाई मेरो बाउले गरे होइन भन्ने कि लर थुनिदिने लर।
हेत्तेरी, कस्तो कुरा नबुझ्या त। अब एउटा एकातिर हेर्ने हो भने मेरो बाउले कति राम्रोसँग राख्यो भनेर उसको मनमा नि खुसी छ, अर्को कुरो काम गर भनेर पनि भनिया छ होइन। यति चोरेकै थाहा पायो चोर्यो भने त्यसै घर गएर हामी फेरि ल्याउने नि, कस्तो कुरा हो र।
अब हाम्रो कामको लागि उसको घरबार बिगार्न हुन्छ भने उसको घर गरेर खाना दिनु पर्यो नि हामीले पनि।
अब घर गरेर खाए पनि नगरे पनि तेरो बानी यही बुद्धिले हो, तेरो दिमाग बिग्रेको, तेरो सुख पाउने कर्म धर्म तेरो रहेनछ भनेर फेरि हामीले गाली नहुनु पायो, झिकेर ल्याउने कुरो सुन्नु पायो। तँ जस्तो छोरीले भए तेरो आमाले हेला गर्दाखेरि मैले ग बस छोरी भनेको कि होइन भनेर भन्नु नि पाइयो नि त बुढी।
ए
त्यही भएर अनि चट्ट भएर तर म यसो बरु जाउँ सँगै
घरैमा बसे भकारीमा हात, माइतीका घरमा बसे खोकिला हात भने यसरी खोकिला हात हालेर हिँड्नु पर्छ भनेर थाहा छैन तपाईँलाई?
आइरहेर बुद्धि भने एक थोपो रहन्छ। मैले कत्रो कत्रो आइरहेर बुद्धि सिकाउँछु त त्यही माथि पनि भ्रष्टाचार गर्छ।
तपाईँको आइडियाले गर्दा त मेरो जिन्दगी बिग्रियो हो, तपाईँको बुद्धिले गर्दा त, नत्र भने त म त सप्रिने मान्छे हो नि। सोच भने एउटा जात छैन।
मेरो आइडिया र बुद्धिमा लाग्यो भने हेर तँ र म सुख पनि पाउँछ, छोरी गएर चट्ट नारेर जानु पनि पायो। यता हेरे छोरीले ओ मेरो बाउले घरमा काम गर्नु राखेको छ चट्ट भएर यहाँ खेतीपातीदेखि र गाईको भगारदेखि सबै गर्छ क्या लाठी त चुप लाएर बस।
ए अब त तेरो मुखले दुःख पाएको भनेर भन्नुहुन्छ मलाई। तपाईँले चाहिँ कति सुख पाउनु भएको छ र? खोइ तपाईँको त झन् हरिहन्नरदेखि मैले त दुःखले।
मैले दुःख पाउनु त तेरो कारणले होइन, तेरो कारणले।
ओहो ल हेर, खालि आइमै मान्छेलाई दोष दिने भने लोग्ने मान्छेको त कर्म त्यस्तो कि बुद्धि त्यस्तो कि भाग्य त्यस्तो कि के हो के हो, खालि आइमै मान्छेलाई तैँले गर्दा दुःख पाएँ। अनि अब धनी सबै कुराको राम्रो भयो भने मैले गरेर भयो भन्छन् लोग्ने मान्छे। अनि गरिब दुःख पाइयो भने तैँले गर्दा भनेर धारे हात लाउने, यसै तैँले गर्दा गतिली परिन, गतिला छोरी परिन भनेर लोग्ने मान्छेले आइमाईलाई दोष दिन्छ।
आमा त यस्तो छुचुन्द्री छ, अनि त्यस्ताका छोरी चाहिँ कति नहोला त।
ल ऊ ल ल ल अहिले भर्खरै ल हेर्नु है, आमा त यति छ अरे।
ज्ञान बुद्धि दिनु, अर्जी दिनु,
अनि तपाईँको चाहिँ छोरी होइन,
छोरी त हो नि, भयो भने आमाले संस्कार सिकाउनु पऱ्यो सबै कुरो।
त्यही भएर संस्कार गरे भए त घर गरेर खा भनेको त। माइतीको घरमा बस्यो भने भोलि हेला हुन्छ, दुःख हुन्छ भनेर।
बल्ल बल्ल आएको छोरीलाई पनि
ए ल भयो भयो, म त तपाईँको कुरा सुनेर कानै फाटिसक्यो।
सिर गनाउँछ अरे, मै लाग्छ अरे,
अब नुहाउँदिनँ, अब के भन्नु त, दिनका दिन नुहाउनु पर्यो, बाहुन जस्तो भएर हिँड्नु पर्यो। अहिले त जम्मैले नुहाउँछन्, हुन त को बाहुन को के, यसो उसो त भन्न मिल्दैन।
अनि के रे गफ गर्दा गर्दा किन भाग्यो भने
ल म त गएँ, तपाईँको कुरा सुनेर दिक्क भइसकेँ म त।
तेरो कुरा सुनेर म दिक्क दिगदार भइसक्यो। कति सुन्नु कुरा यो, सुन्दा सुन्दा हैरान। यसो गर बुढी, यसो गर्नु हुँदैन, यसो गर्नुपर्छ भन्यो भने मेरो आमै कुरै सुन्दैन। अर्तिर बुद्धि त खाँदै खाँदैन, खालि खाने अनि नक्कल पार्ने, हिँड्ने, ढल्किने। नक्कल पारेर ढल्केर मात्रै सुख हुन्छ? आइडिया र दिमाग लाउनु पर्छ ठुलो। मैले कत्रो आइडिया दिमाग लगाएको छु यहाँ। यस्तो आइडिया दिमाग लगाउने मान्छे त जहाँ पाए भेट्दैन। लाठी एउटा खालि आफ्नै पारा मात्रै, आफ्नो सोच मात्रै गरेर हुन्छ? आफ्नो सोच गर्नु, आफ्नो पारा गर्नु त आफ्नो एक्लै बस्नु पऱ्यो नि। जम्मजालमा बसेपछि त जम्मजालको कुरा सुन्नु पऱ्यो नि। ऊ हिँडे घरभित्र।
भोक लागेर क्यु क्यु भएको छ, भात छ कि हेर्छु, भात थोरै रहेछ,
होइन के टाक टाकेर टुक्रो गरेर बस्यो त, भित्र पस्न पाएन, खालि खाना मात्रै उ गर्छ त।
हिजोदेखि खाएको थिएन,
के एक वर्षै भयो नखाएको?
भोक लागिरहेछ। यही भात भयो नि बरु नुनसँग मात्रै भयो नि खान्छु, हालिदिनु न आमा।
नुनसँग खाने जस्तो लाग्यो म।
म पस्किदिन्छु, अलि तल बस।
म चाहिँ खान्छु, तरकारी छैन भने नि यही नुनसँग बरु।
तरकारी नि हुन्छ नि हाम्रोमा त अलिअलि केही न केही त, तिमीहरूको जस्तो हो र? हो, तरकारी पनि हामी त्यहाँ तिमीहरूको जस्तो त्यो झोल मात्रै बनाउँदैन। हेर ल हेर, अब यहाँ अलिकति रहेको थियो, खाँदै गर।
भुइँमा छोइसक्यो डाडुले।
ल फेरि भुइँमा छोइसकेपछि फेरि ए भगवान्, यहाँ छ यहाँ, ए खालि खानेतिर बाहेक ध्यान हुन्छ गरिबहरूको त। के हो के हो, अलि तल बस, अलि तल बस। भुइँमा छोयो भन्छ, के भन्छ के भन्नु। अझ यदि खाइपुग्छ के सुख सुख गरे त। ल ल खाँदै गर ल। होइन त अभागी रानी त के हो, जतिखेर रोको रोइ रोको रोइ गर्छ त के हो यो? आफै पनि झन्नै लडे ती भात पस्केर दिएछ, कपा कपा खानु के, रोको रोइ रोको रोइ गर्छ। अभागीको आँसु पनि धेरै झर्ने के, ठिक्क भएँ म त आफैलाई मार्न जस्तो हुन्छ। भात पस्केर दिँदा कपा कपा खानु, जतिखेर नि सुक्क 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 गरेर रुनु। अभागी रानी त अभागी त अभागी, त्यहाँ माथि पनि फुकेर जा तेरै घर गएर खा। तपाईँ भात पस्केर दिएर खानु के, बच्चा जस्तो रोको रोइ गर्ने।
अघि नै चुर्न नदिएको भए भइहाल्छ नि।
बच्चा बेला नि यो धेरै रुन्थ्यो, यो अभागी घोप्टे भएर रहेछ, कहीँ नभए घोप्टी। दिदीले चुप लाएर खपा कपा खाएर स्कुल जाने, यो चाहिँ कसुक्क सुक्क के रोको त, अगाडि भात दिएको थियो त खानु नि कपा कपा। मर्नुलाई ल जा घर, दिक्कत बनाउने खाना।
अघि चुर्न नदिएको भए भइहाल्छ नि, किन चुर्न दिएको त नि?
अब खाना दिँदा नि हुँदैन, नदिँदा नि हुँदैन, आफै आएर तान तान तुन तुन गरिदियो भनेर पस्केर दिएँ, अनि खाना दिएपछि पनि ऊ गर्छ, अलिकति खाएर जा।
नाटेको तेरो खाना खोजेको।
दिक्कत बनाउने भने मलाई त यी छोरछोरीले पनि दिक्कत बनाइसक्यो। चुप लाग, चुप लाग, अहिले बाउले थाहा पाउँछ, चुप लाग, चुप लाग भने नरो न नरो नरो भन्छु। बाउले अहिले मलाई कोदालोको बिलले लिएर हान्छ। नरोइकन खान, यो नरोइकन थन्चिएर काट्नु लाग्छ ल, यहाँ बसेर खा। मलाई जतालाई भयो पिर गर्नुपर्छ, अहिले बाउले मलाई पिट्छ। कहाँतिर गएर यो मर्न नसके बुढाले फर्काएर लिएर त घर गएँ ल खा, नरोइकन खा, ल ल नर। ए भगवान्,
मलाई खाँदिनँ,
मुख पनि थुनिएर मारिदिउँ कि क्या जस्तो भइसकेको छु आफ्नै छोरछोरी भए पनि।
मलाई पुग्ने दिनुभयो, अगाडि म खाँदिनँ।
नबोल त नबोल, अहिले बाउले थाहा पाउँछ मलाई। कहाँ गएर मार्न, छोरछोरीलाई कुर्छिस् भन्छ, तेरो बुद्धि नभएर दुःख पाएको, तेरो बुद्धिले दुःख पाएको रे मैले भनेर तेरो बाउले भनेर के चुप लाएर खा।
यत्रो बिहे गरिसकेको छोरीलाई यसरी पिट्नु।
अब बिहे गरेर के गर्नु त, यत्रै जति छस् यत्रो बेला रोको जस्तै गरेर रोको रोइ गर्छ, भात पस्केर खान्दैन नहुने, कपा कपा खानु, चुप्पो लाउनु, सुक्क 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 रोको रोइ। अभागीलाई रिस धेरै उठ्छ के, आँसु पनि धेरै झर्छ अभागीको। भाग्यमानी सधैँ सुखी हुन्छ, असन्तोकी सधैँ दुखी हुन्छ भने यही हो। खाना देख्दा कपा कपा खानु, सुक्क के गर त त्यो? कस्ता छोरछोरी जन्मेछन् नि म जस्ताको कोखा पनि। खाए आउने भात खा हुन्छ, किन सुक्क सुक्क रोएर बसे कि? खा ल ल खा भने, भोकले मरे भोकले मरे भनेको होइन, ल खा। टाउकाबाट घोप्ट्याइदिउँ कि क्या हो यो भात पनि? ल खा खा भन नखाने, मैले खुवाइदिँदा नखाने। ल लिएर जाने हो कि त्यो भात के हो? रोको रोइ रोको रोइ गर्छ, दिए नि नहुने, बाहिर रुँदै रहँदा बाउले मार्छ मलाई। ल छत्ती छत्ती ल आफै आफ्नै हात जगनास गरेर खाना लगाएर चाहिँ के अरे मैले आएर ल छोरीले पस्किएर खास् भनेर भने ल ल खा काट्नु ल म गएँ, पेटभरि खा।
अँ ठिकै छु, तिमीलाई कस्तो छ? ए हामीले त अस्ति अस्ति कति दरखाने कार्यक्रम राख्यौँ, तिमी त आउँदा नि आएनौ। हामी त खुब रमाइलो गऱ्यौँ त है। तिम्रो चाहिँ जहिले नि त्यस्तै पर्ने रहेछ, खालि सासु बिरामी भनेको छ, जहिले नि सासु बिरामी भनेको छ। कति बिरामी हुन्छन् र हो तिम्रो सासु चाहिँ फेरि?
के छ अरू हालखबर है? अब दर खानु जति खाइसकिएछ के रे, अब खै मेन दर खाने दिन त अब पर्सि हो, अब खाइन्छ कि खाइन्न खै। फोटोहरू हेरेनौ हाम्रो भिडियो? त्यही त अब होइन ऊ होइन क्यारे त्यो एउटै लुगा लाउने भन्ने सल्लाह गरेरै लगाएको हो के। हामी तिनजनाले सल्लाह गरेर लगाएको थियौँ, अरू त आफ्नै हिसाबमा आएको थिएँ। पर्सि उ गर्ने हुन्छ, पर्सि नि गर्ने त होला नि, नभए आऊ न बेलुकातिर हाम्रोमा, मेरो घर आऊ, यहीँ सल्लाह गरौँला, अनि त्यस पछाडि अरूलाई पनि भनौँला, मानिहाल्छ नि। अब अन्तिम अन्तिम तिजको अन्तिम अन्तिम जस्तै त हुन लागिसक्यो। अब पर्सि बसेपछि उस्तै पऱ्यो, त्यसपछि बसिन्न होला। अब पर्सि एक दिन नभए रमाइलो गरौँ न, 20-20 हजार उठाऊँ हुन्न? 10,000मा त के हुन्छ र है, पार्टी प्यालेसतिर जान पर्यो, यसो गर्नु पर्यो, उस्तै पऱ्यो, 20,000ले त नपुग्ला। अब खाना नि खानै पर्यो, बिहानबाट बेलुकासम्म के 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 धेरैजना भएपछि खाइन्छ। अब यसो र बियर सियर अब 8 8 4 8 यस्ता यस्ती खान थाल्यो भने झन् पुग्दैन। के तिमी फेरि त्यस्तै गर्छौ त, फेरि यो सानो व्यवहार हुने मान्छेसँग फेरि यस्तो पार्टी सार्टी गर्न चाहिँ अलि मजा नहुने रहेछ कि। अलि दिल खोलेर खर्च गरे पो, खर्च गर्न नि गर्ने भए पो राम्रो लाग्छ त। अब अड्कल 10,000 भित्र जे हुन्छ त्यही गर्ने भन्छौ, केही नि हुन्न तिम्रो त 10,000ले त। ए ल हुन्छ, खाम उठाम 20,000, नपुगे थपौँला नि त, के छ र भन्ने भए पो। खान गएको पनि अर्थ भयो, वहाँ गएर नि मेरो बिल कति भयो भनेर हेर्दै ऊ गर्दै गरेपछि अनि खाँदै हेर्दै खाँदै गरेपछि अनि के खाएको मजा हुन्छ त अचम्म। ल ल ल हुन्छ, आऊ यता बेलुका यतै आऊ, अनि यतै आसी सल्लाह गरौँला है। ल हुन्छ ल। रहर नि गर्ने, खर्च गर्न नि नसक्ने के जाबाहरू, म त रिस उठ्छ कि रहर नगर्नु, रहर नगर्ने गरेपछि खर्च गर्नु। 10,000ले भन्छ, 10,000ले केही त हुन्न। अस्ति हामीले उहाँ त्यत्रो 30-30 हजार उठाउँदा त उहाँ पुगेन। अब खाना कुरा खाना परिहाल्यो, यसो रक्सी नखाएपछि रमाइलो हुन्न, रक्सी पनि च्याप्प लाएर खाना परिहाल्यो। त्यही त हो नि, अब तिनी तिनी खाँदाखेरि जति उ गर्दा नि पैसा हुन्न। म त यस्तो यो सानो व्यवहार गर्ने मान्छेहरूसँग त हिँड्न खान मन लाग्दैन, टिप्लिक्क अड्कलेर लिएर हिँड्ने। अझै कोही कोही त कस्तो गर्छन्, बोलाउँछन् दर खान भनेर उनीहरूका घर बोलाउँछन्, अनि बोलाएर उनीहरूका घर पुगिसकेपछि उहाँ खाना तयार भयो होला भनेर उनीहरूका घर पुग्यो, अनि के ल्याउने कसो गर्ने भनेर सल्लाह गर्छन् भने अब कि पहिल्यै पैसा उठाएर खाम भन्ने हो। अब पाहुना जस्तो गरेर बोलाइसक्ने अनि खाना जाँदाखेरि के ल्याम के गर्ने होला कसो गर्ने होला, उस्तै पऱ्यो पैसा छैन अलि कम चाहिँ। छ्या, म त झ्याउ लाग्छ यस्ता मान्छे देख्दा त।
अब दिदीलाई लिन जान लाग्यौँ, यो घर राम्रोसँग हेर्नु, फेरि यहाँ छिमेकीका डेली फेरि त्यो चामल मैले चिनो लगाएको छु, त्यहाँ निकालिदिएको छु, तँलाई चाहिने जति पकाएर पकाउनेको लागि निकालिदिएको छु। अब तँ आफै ढोग्न आउँछिस्, अब दिदी त बकिरी छ, लिन जान लाग्यो हामी दिदीलाई तिजको लागि।
ए दिमाग नभएको बुढी, अब आफ्नो छोरीलाई पनि चामल चोर्लिस् खालिस् भन्ने हो।
के भयो?
बरु खा छोरी खा, कति खानु पर्छ खा, तेरो आमाको कुरो नसुन,
मैले चिनो लगाएको छ, बाउको कुरा सुन्ने होइन। त्यहाँ म आउँदाखेरि त्यो आलु पनि मैले गनेर राखेको छु, कतिवटा छन् भन्ने, एक दुईवटा खाना मन लाग्यो खानु बनाएर, त्यो धेरै यति पकाउने आधी खाने आधी फाल्ने होइन। घर
खाँदिनँ आमा,
खा छोरी खा, तेरो आमाको दिमाग नभएको आमाको कुरो नसुन, कति खानुपर्छ खा।
त्यो बारीतिर लट्टेहरू रहेछ, त्यही टिपेर खान्छु।
त्यहाँ आलु छ,
खान खा, आलु दुई तिनवटा त पकाएर खान, धेरै चाहिँ छिमेकीका देलिस् अन्त चोरेर बेच्लिस् भन्दा के
त्यो चिचिन्न फाल्नु भएको रहेछ त,
यहाँ पहिला यही
चिचिन्न त
फाल्नु भएको हो।
छोरीले जमाएर
तपाईँ नखाने हो आमा?
कमाएर जमाएर राखेको घरलाई अहिले
त्यस्तो पूजा कोही खान्छ?
म त्यही पकाएर खाउँला नि त।
आलुको गेडा गन्ने, चामलको दौरोमा चिन्डल राख्ने, तल छिन बुढी।
बिहे गरेर गएपछि आफ्नो घर सम्हाल्ने हो, माइतीको घर आएर माइतीको घर सम्हाल्ने हो।
कस्तो दिमाग क्या तेरो, दिमागै छैन।
जानु के बा आमा, पानी पर्न आँटिरहेछ अहिले, फेरि पानीमा भिजाउँछ, जानु, केही खाँदिनँ।
यहाँ छोरीलाई यहाँ सबै काम गर्छे।
घरदेखि
खा टन्न खानु चाहिँ खा,
तपाईँले खटाइदिएको जति मात्रै खान्छु, जानु।
अरूलाई चाहिँ नदे ल।
होइन छोरी, होइन
फेरि गरिदिएस् भने हिजो पिटिया सम्झिस् नि तैँले, त्यहाँ मैले चिनो लगाएको छु, चिनो लगाएको घटेछ भने तैँले पिटाइ खान्छस् फेरि।
सम्झिरहेको छु।
यताका गाला उता, उताका गाला उता।
तेरो छोरी होइन,
छोरी भएर हुन्छ, छोरी भएर आफ्नो ठाउँमा बस्नु पर्छ।
गरिब र धनी भन्न नछुटे।
घर गरेर खानु पऱ्यो नि, बिहे गरेर दिएपछि छोरी मात्रै भएर हुन्छ?
घर गरेर त खाएको छु नि।
तँ जस्तो घरको सासु पनि त्यस्तै होला नि, आलुको गेडा चामलको दौरो चिन्डल राख्ने होला।
चाडबाडमा त आउन मन लाग्ने रहेछ माइतीमा। घरमा जति खान पाए पनि माइतीमा खाएको जस्तो नहुने रहेछ।
खा छोरी, चिन्ता नमान, कति खानुपर्छ टन्न। बाउको सम्पत्ति हो, बाउको घर हो यो।
ल ऊ बाउले भने सुनिस्, बाउको मेरो जिउ छ नि, खा छोरी खा। त्यो मत्याउने भने यो हो कि बिगार्ने बच्चालाई आफ्नो ठाउँमा राख्न जान्न पर्यो पहिल्यैदेखि। चोर्ने बानी लाग्ने, अरूलाई छिमेकी कहाँ बेच्न बानी लाग्ने, भैँसो दिन बानी लाग्ने, तिमीले बिगारेर त हो नि बुढा।
यस्तै छुचुन्द्री मुखले गर्दा त हो नि सबै जग्गा नै अट्नु नसक्ने।
ल तेरै मुखले दुःख पाएको भनेर मलाई दिनका दिन भन्ने। अब मैले
जानु के, पानी पर्ला जस्तो छ अहिले, फेरि पानी परेर बिजाउँछ।
ल नबिगार्ने यहाँ, मैले तेरो जिम्मामा छोडेको छ, म त त्यहाँ चिनो लगाएको छु, आलु गनेको छु, परवल गनेको छु, तिते करेला गनेको छु, एउटा
बिगार्दिनँ। चाबी कहाँ छ? म घाँस काट्न चाहन्छु।
घाँस
पहिला भोक लागेको बेला खानेकुरो बना खा, अनि त्यसपछि काम गर्छु छोरी। तेरो आमा कुरो नसुन,
मलाई त
हिजो बेलुका एक कुकर यत्रो यत्रो कुकरको एक कुकर खाइसक्यो, के भोक लाग्यो नि? जा जा घाँस गएर एक भारी घाँस ल्याएर गाई बस्तुलाई हाल, अनि खाए पनि हुन्छ।
रुचेको खाएको बाहुन छोरीले।
भयो के बा, छोडिदिनु, आमालाई गाली नगर्नु त्यसरी।
हेर हेर त्यहाँ छोरीलाई उचाल्ने त यही बुढो हो कि, तँ छुचुन्द्री हो, तेरो मुखले दुःख पाएको हो भन्ने खालि मेरै कुरा गर्ने, मेरै कुरा गर्ने, मै छु अर्गेलो है, तिमीहरू सबै दुईजना, तिमीहरू एक, म एउटा फाल्टु छु होइन, म काममा नलाग्ने फाल्टु।
आमाको त नकराउनु के, आमाको अधिकारले
अनि यहाँ छोरी घरमा आउँदाखेरि सासू ससुरा ज्वाइँ लिन आउँदाखेरि यसो हेर्दा घरको चाल माल के रहेछ कसो छ भन्दा त्यो आमा चाहिँ त त्यस्तो छ, चामलको दौरोमा रेको लाएर चिन्ह राख्ने, आलु गनेर राख्ने, परवल गनेर राख्ने। यस्ताका छोरी त त्यो ट्याप्प टिपेर उसो घर पनि भन्दैन, अनि त्यो त सङ्घर्ष पर्दैन।
अनि उसको ऊ आएको बेला भन्ने हो र अहिले यहाँ बुढाबुढी भएको बेला भएर परिवार मात्रै भएको बेला भने तिमीहरू दुईजना एक, म चाहिँ छुट्टो है, म चाहिँ चाहिँदैन,
छोडिदिनु के बा। आमाको त अधिकारले पनि त दिन्छ नि।
म मेरो चाहिँ केही अधिकारै हुँदैन, सबै तपाईँहरूको मात्रै हुन्छ होइन त।
म आमाको छोरी हो,
रछ त अधिकार रहेछ, टन्नै रहेछ।
आमाको बोल्ने अधिकार छ, बोल्न दिनु।
यही छोरीले कमाएर जमाएर यत्रो मादम बनायो,
जानु
कमाइ यसले कमाइ, यसलाई पढाउँदा र लेखाउँदा बढाउँदा त मेरो
अहिले आएर दुःख पायो भनेर बाह्र थरीको भट्याउनु पाउँछ?
दुःख पाएको मैले हो र, यसको बुद्धिले दुःख पाएको। यो कहीँ नभए घप्ती जाति थियो, अनुहारमा पर्चे रोको यत्रो थाल पस्किएको थियो, अझ मासु पनि पस्क्यो होला भने त गरेर रुन्छ, काटिदिउँ भने तिन पछाडिदिउँ भने
अब भोक लागेपछि खानु मन लाग्छ। अनि
नरोइकन खानु के त्यसको लादी लडाउनलाई।
बाह्र थरी बोल्छस्, बाह्र थरी भन्छस्, भोक लागेको बेला टन्न खान परेन, खाएपछि लादी सादी क्या हो लादी भने खाने
मैले त दुःख पाएको भने बुढैको कारणले हो कि। बिहे भएका भोलिपल्टैदेखि यति भई उति भई गटिला छोरी परेन, लिएर हिँड्न सुहाएन भनेर आफू चाहिँ रिठेर हिँड्नु लाउरे जस्तो बनाएर। अब म मेरो नि भाग्य त्यस्तै कि बुढोलाई लाउरे बनाउने, आफू चाहिँ केही न केहीको कन्नमै केही न केहीको काममा नलाग्ने बन्ने।
आमा, म घाँस काट्न गएँ, त्यो ढोका लाएर जानु है।
के भयो? जा जा, हिजोको भात घटेको छैन होला, एक बारी बिसा गाई बस्तुलाई हाल्दे अनि आएर पकाएर खानु।
घटेको छैन आमा, दिनमा एक छाक खाने बानी परिसकेको छ। अब एक छाक खाइहालेँ, अब एकैचोटि भरे बेलुका मात्रै खान्छु।
एक छाको कुरा नगर छोरी, टन्न खा पेटभरि, अरू घर गएको होइन, अरू गएको होइन।
बुद्धि नभएर इच्छा खाकी तैँले तँलाई। अब बुद्धि भए पो काम गर्ने ढङ्ग छैन, अनि तेरै कारणले हो खाना नपाकी।
ल ल भट्याएर बस्ने जाउँ छोरीहरू, ल छ त ठिक छ नि, ढ्याक्क लाएर।
ल जाउँ, ल ल हिँड्नुहोस् हिँड्नुहोस्, ल लाउरे जस्तो बन्नुभएको छ त जेठ छोरीलाई लिन जाउँ, ढोका पनि लाएर जाउँ क्यारे है। फेरि त्यो त घाँस गई,
अब भर पर्ने गर्ने छोरीलाई बाह्र थरी गरेर घाँस काट्न जा भन्छस्, मुख चलाउँछस्।
अब गाई बास्तुले नै खान पर्यो, हामीले मात्रै टुन्न खाएर हुन्छ। गाई बास्तु किलामा बाँधेको छ, आफै चर्न जान सक्दैन, बाँधे बस्तुले हाले ल्याएर हाल्दै त खान पाउँछ नि होइन। ल हिँड्नु
अब हामी छोरी गरेर जान्छौँ, बस भने यति बस्छौँ, यहाँको सबै कुरो रेट सबै छ, फलानु ठाउँमा यति तरकारी छ, फलानु ठाउँमा यतो नुन खोर्सानी छ, फलानु सबै सामान छ, पका खा भन्ने होइन।
जाउँ, ल हिँड्नु हिँड्नु, नुन खोर्सानीसम्म देखाउनु पर्छ नि, आफै खोजेर खान सक्छ।
अलक्षित पर्छ त।
त्यत्रो भएर भण्डारमा के को दुःख छ हाम्रो।
ल हिँड, जाने गर्ने जानु पर्यो नि।
ल जाउँ जाउँ जाउँ, जेठी छोरी लिन जाउँ। पित आयो।
कहिले आउनुहुन्छ खोइ बा आमा पनि फर्किहाल्नुहुन्छ कि?
के गर्नुहुन्छ कुनि, दिदीलाई लिन जाने भनेर जानुभयो। ओ फेरि हेलो, हजुर यहीँ छु म त, एक दुई दिन बस्छु होला बुढा। अँ आमा बुवाले नि एक दुई दिन दुई चार दिन बसेर जाए। अब बल्ल बल्ल आएको तिज चाडबाडको बेलामा दुई चार दिन त बस्न परिगयो नि छोरी भन्नुभएको छ, त्यहीले। अँ दुई चार दिन यसो त्यसो गरेर बस्दै गर्नु न, म आइहाल्छु दुई चार दिनमा। आमा बाले त्यस्तो भन्नुभएको छ, अब वचन काटेर कसरी आउने हो र? दुई चार दिन त के हुन्छ त है एक्लै बस्न पनि फेरि। अनि एक दिनमै दर सिद्धिन्छ र भनेको मान्छेले उहाँ महिना दिनदेखि दर खाँदै हिँड्दै गरे हुन्छन्। अब मैले त जब हिजो आएको, अब आज एकै दिनमा कहाँ फर्केर आउँछु त नि। अँ भन्न त भनेको थियो के अरे एक दिन बसेर आउँछु भनेर, फेरि अब यहाँ आएपछि आमा बाले अब दुई चार दिन बसेर जा छोरी, अब घरिघरि आउँदिनस्, अब आएको बेलामा दुई चार दिन बस भनेर भन्नुभयो, त्यहीले। ल ल बुढा, ल ल हुन्छ। अब के गर्ने, आफ्नै जन्म दिने आमा हुन्, जे जस्तो व्यवहार गरे पनि। अब बुढाको अगाडि आमाले यस्तो व्यवहार गरिन् भन्दाखेरि झन् आफ्नै आमाको कुरा के खोल्नु, झन् सबैले बाटो पाउँछन् हेप्ने बाटो। अब के गर्नु, आफ्नो आमाले अब गाली गरे नि पिटे नि जे जस्तो गरे पनि अब माया गरेको सम्झिन पर्यो के अरे। अब आमाको बुद्धिले त्यति भ्यायो, त्यति गर्नुभयो। अरूको आमाले त कति धेरै माया गर्छन् खै, मेरो आमाले चाहिँ किन यस्तो गर्नुहुन्छ? आमालाई मदेखि के को रिस उठेको छ यति विधि? त्यस्तो रिस उठ्ने त केही गरेको जस्तो लाग्दैन के रे। अब जति आफ्नो घरमा नभए नि जेसुकै भए पनि मैले एक छाक दिए खान दिनु लग्छु भनेर त कहिले भन्दिनँ। अरूका छोरीहरूले जे पनि माग्दै लग्दै माग्दै लग्दै गर्छन्। ए सुन चाँदी भए नि तपाईँ बुढेसकालको आमाले के लाउन पर्यो र, हामी लाउँछौँ दिनु भन्छन् के रे। मैले त एक छाक भात खान खोज्दा पनि त्यस्तो गरेर पिट्छिन्, गाली गर्छिन्, मर्दै नि हुन्थ्यो भन्छिन्। फेरि मैलाई काल पनि किन आउँदैन त खै। घाँस काट्न नि मन लाग्दैन, गाई भोकै छ, ड्वाँ ड्वाँ गरिरहेछ गर्न त।
ए छोरी,
छोरीलाई दरखाना लिन आएको कता गयो छोरी?
ए छोरी,
हजुर
हामी लिन आएको यो
को हो?
अब तिज आयो, तिजलाई अब छोरीलाई लिन आयो नि दर खानलाई।
को हो भन्छु
म कहाँ आउँछु त अनि दरखाना?
हेर कस्तो कुरा गर्थ्यो, झन् दुईजना दुःख पाएर यत्रो घर झुट्ट भएर छोरी लिन भनेर गाउँतिर छिमेकीका भनेर आएछु।
मलाई एकल फोन गरेर सोध्न पर्थ्यो। म त जान्न, यहाँ मेरो आफ्नै यता दरखानी कार्यक्रम छ।
अब दरखाना आएछ त कार्यक्रममा गएर हामी यहाँ घर कुरेर बस्छौँ अनि जाउँला।
यहाँ के के सामान छ कि यहाँ 15 तोला सुन छ, पैसा छ कति, हरा भने तिर्नुहुन्छ, जिम्मा लिनुहुन्छ तपाईँहरूले? कस्तो तपाईँहरूको घरमा घर?
तरिकासँग सुरिसँग राख्न। अब हामी बाबुआमा दुवैजना लिन आएपछि त अब भनेर नगर के।
म त जान्न, जानु तपाईँहरू बरु बहिनीलाई लिन जानु। बहिनी
15 तोला सुन ठुलो कि बाबुआमा ठुलो तँलाई?
सुनै ठुलो नि के, अब आमाको दुध खानु छैन, आमाले कमाएर ल्याएर खान्देली छैन, आफूले कमाएको धनै ठुलो हुन्छ नि।
ल हेर न, मान्छेभन्दा धन ठुलो तँलाई?
अब के, अब मान्छे मर्ने मरेर गइहाल्यो नि, बात्नीले खान पर्यो।
ए छोरी सुनिस्, मेरो कुरा सुन। तिजको बेलामा ए हामी दुवैजना नारियल लिन आएको छ।
कसरी आएछ उहाँदेखि?
तँलाई सुनले जन्माएको बढाएको कि जन्माएको कि बाबाआमाले जन्माएको?
हामीले त जन्माएको तँलाई।
ल भन्नु यहाँ निदो गरी यहाँ।
म जान्न, मलाई झिझो नलगाऊ, मलाई जन्माएर धेरै ठुलो कर्म गर्दैछौ, मलाई यो धरतीमा टेकाइदियो, त्यसको लागि धन्यवाद। म जान्न, जाऊ।
ल
ए तँलाई बाबाआमा भन्दा सुन धन ठुलो भयो
ठुलो भइहाल्छ नि, यत्रो घरको जिम्मा मलाई ले भन्छौ, भोलि लिएर हिँड्देऊला दुई चार तोला सुन, अनि के गर्ने?
ल ल, बरु कान्छी छैन हुने कि
के के ले गरेको।
बरु काइन्छ त बरु यसो
कुइया भनी लिएर आएती
जे भने हात कोसेली लिएर आएको नि, लिनु नजाँदा पनि आइ नि बाबा घरमा।
आमा भन्ती, बरु गरिबै हुने त धनी त चुत्या छोरी भन्दा के गर्नु?
अहिले अब
यसलाई डाक्टर बनाउन के 15 लाखै पुग्यो होला भन्नु त।
धनी मान्ने छोरी
के मैले नि त तिमीलाई यत्रो यत्रो सुन दिएछु, यो दिएछु, यस्ता कति दिएँ सुन, के नदिएको हो र मैले? कोट प्यान्ट बाउलाई मैले सिलाइदिएको हो।
औँसीमा एक जोर लिएर गएँ आमा यो गरेँ त्यो गरेँ भन्थेँ। तँलाई यत्रोबाट यत्रो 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 बनाएर डाक्टर बनाउनु कति लाग्यो होला मलाई खर्च?
हरेक औँसीमा मैले सुनै दिएको छु तिमीलाई, के कुरा गर्छौ आमा?
खेत बेचेर बारी बेचेर डाक्टर बनाएको त मेरो बुद्धि खोलैमा गयो त नि।
धेरै कुरा न धेरै धेरै कुरा नजान छोरी, हाम्रो पनि इज्जत छ।
कुरो के इज्जत छ हामी को सोचे काली आमा हो, काली आमा
आफै छाती पिट्दै हिँड बौलाले चाहिँ म त जान्न, मलाई झिझो नगर, म जान्न, मेरो आफ्नै दर खाना छ।
जुठे हो, जुठे बाउ हो, जुठे बाउ, बुझ्यो? जान्न दरखाना ल, कुरुक कुरुक गरेर खाइ।
दर आज पनि खाने हो, भोलि पनि खाने हो, यतै कार्यक्रम छ कि म जान मिल्दैन। यहाँ घरमा सुन छ, पैसा छ, चोरको यस्तो बिगबिगी छ, म घर छोडेर हिँड्न मिल्दैन यहाँ।
सुन्छ भनेर भनेपछि त आएर कसले चोर्छ कसले चोर्छ छ भन्नै हुँदैन नि त।
छ त छ, छको कुरा किन छैन भन्ने?
यता सुन, यता सुन छोरी,
धनी बन्नु पर्यो होला नि।
धनी मान्ने छोरी, बुद्धिजीवी छोरी, अब फोनबाट गर्दा आउँदैन, हामी बुढाबुढी जानुपर्छ अनि ल्याउनु पर्छ। बाबामा लिन आएपछि मन पाउँछ भनेर हामी ढ्याक्क आउने।
अब धनी मानीको घर अब हेपेको नि यसले हामीलाई,
त्यो मात्रै हो भने मलाई हामीले बाबाआमालाई हेला गर्ने।
म जान्न, मलाई त्यस्तो अब जान पनि मन लाग्दैन। उडुस परेर केही न कामको, त्यहाँ घरभित्र सुतिसक्नुहुन्न, दुनियाँ रोगी छन् आमा, त्यो उडुसले उनको रगत खाएर फेरि मेरो रगत खान आउँछ, आमैको रोग सरो भने के गर्ने? के त्यो घिन मर्नु साङ्ला हिँड्छ, ए मुसा हिँडेर त्यो पकाउने माथि कालो धुधुलो परेको छ, पकाउने भाँडा पनि यत्रा यत्रा के हुन् तिनी, जति लैदिए नि हुन्न, बेचेर खान्छौ के गर्ने?
त्यसैमा पकाएर खाएर यत्री भयो होस्। अब अहिले यत्रो छ रे, कालो छ रे, पकाउने माथि यस्तो छ रे, उस्तो छ रे। तेरो अनुहार त्यसै यत्रो भएको होला नि, गोरो होइन?
होइन, अहिले हामी बाबाआमा भन्दा
धन प्यारो, धन प्यारो,
तेरो धन प्यारो, त्यही बाबाआमाको घरमा त्यहीँ बसेर त्यहीँ खाएर त्यहीँ हुर्केर ठुलो भएर बेदान गरेर अर्को घर पढाउने बाबाआमा पनि ठुलो। अहिले चाहिँ घरमा चाहिँ त्यही त्यहाँ मुत्या छ अरे, हग्या छ अरे, फोहोर छ अरे।
सानो सानो भन्नु न सानो। तेरो चाहिँ पिसाब आउँदैन, तेरो चाहिँ गुवा आउँदैन, तँ चाहिँ दिसा पिसाब आउँदैन, सिँगार आउँदैन।
पागलहरूसँग कुरा गरेर साध्यै लाग्दैन के पागलहरूसँग। मलाई बाँचुन्जेल तिमीहरू चाहिन्न, जाओ।
हिँड्नु हिँड्नु बुढा, बरु कान्छी छोरीलाई गज्जोसँग खाना दिउँ, यस्ता राँडीलाई लिन आउने होइन।
अहिले
अब
तेरै कारणले हो सबै कुरो बिग्रेको तँलाई हो।
यो राँडी धनी भएर के काम हामीलाई? एक कप चिया त खाउँ भित्र बस्नु त भन्दिनँ।
ल ल, अब शब्द नबोल्नु जे भए पनि। अब उसको आफ्नो कर्मले बुद्धिले होइन, अब शिव जाँगरले खान पुग्यो, लाउनु पुग्यो, उसले गर्यो।
धनी भयो ढोका लाएर भित्र पछि चिया खाउँ पनि छैन।
अब हामी बाबाआमा आयो भने घिनाएको होला, गनाएको होला।
बनाएको होला।
अब पछि त यही त प्रतिद्वन्द्विता फर्केला नि यो छोरीलाई पनि आउला नि।
फर्क यसलाई पनि त्यस्ता दिन आउला नि र, यो पनि बुढी होली। हिँड्नु न ल जाउँ।
ल
अब कान्छी छोरीलाई
कानी छोरीलाई हेला नगर नगर मैले भन्दाखेरि हेला गरेर भने कति गर्थेँ नि,
मजाले खित्रो खुवाउँ, अब खिर पकाएर खुवाउने। अब
अहिले मन पलायो नि एक न।
यस्ता राँडीले गर्दा यो धनी भएर के काम, बरु गरिबै होइन त होइन।
ल ल, यो मुख नछाड, त्यो पनि छोरी हो, यो दिन आउँछ।
छोरी भएर के गर्नु, छोरी त छोरीलाई काटेर हिँड्नु पर्ने जति छोरी थिए बारी गोर त्यस्तो त।
आमा बा पनि कतिखेर आउनुहुन्छ त खै, म भात खाँदै गर्छु, कहिले आउने हो। चामल पनि आमाले नचला भन्नुभएको थियो, त्यति खान्छु भइहाल्यो। त्यहाँ बारीतिर लट्टेको साग त देखाएको थिएँ आमाले, फेरि यो कहिले काटेर राख्नु भएको रहेछ चिचिन्डा, यही पकाएँ। अब नास हुन्छ, लट्टेको साग ल्याउन पाए त मिठै हुन्थ्यो। फेरि
छोरी भात खाइस्?
अब तैँले माफी माग छोरीलाई,
म खाना लागेँ आमा। म
खत्तम रहेछ तेरो दिदी त, अलिकति खाउँदैन नि, अलिक पर
के भयो र,
यता बस्न।
म भनिहाल्छु नि, थकै लामो त हिँड्दा हिँड्दा त्यो राक्षसले त म ल तँलाई माफी नै मागेँ, छोरी नै भए पनि के गर्नु तँलाई मैले भनेँ।
किन फेरि माफी माग्नु भएको हो र आमा?
अब के गर्नु, तँलाई अलिकति गाली गरेर गएको थिएँ, धनी छोरी भनेर तँलाई हेपेर गएको। उहाँ त ढोका खोल्दै खोलिनँ, अनि यसो ढोका खोलेर फलक्क फलेर हेरेँ थिएँ, के को को आउनुभएको, को आउनुभएको भनेर भने लिन आएको भनेर भने तेरो दिदी आएर थिएँ। अनि तल तिजको लागि लिन आएको अरे, जान्न म त, हाम्रो यहाँ दरखारी कार्यक्रम त आज छ भोलि छ भनेर भने। अनि बाहिर गएर के अरे हामी हेरिदिन्छौँ, खाएर आयो नि त जा दरखा, अनि जाउँ माइत भएर भनेको त जान्न म, के छ र तिमीहरूका जानु, उडुसको गोलो छ, खाना पकाउने ठाउँमा के के छ, फोहोर छ, मैला छ, यसो छ उसो छ भन्न थाल्यो। अनि
अनि पोहोर त यो नौगेरी पनि उसैले ल्याइदियो कि भन्नुहुन्थ्यो त आमा।
पोहोर त ल्याइदिएको थिएँ नि, अब आमाले यत्रो धोक्रो दिन्छ कि भनेर त के अरे, अब धोक्रो थियो अरे मसँग।
योपालि फेरि किन त्यस्तो भनिन् त?
अनि आज त भित्रै पस्न दिइनँ, बरु तै छोरी हो नि हेर, दुःख पाए पनि त्यो धनीको त मन हुँदो रहेछ।
मैले त सबै कुरा सबै छोरी बराबर गर भने होइन। ए मेरो कान्छी छोरी बरु बोलाउनै नगए पनि तिजमा त यसो कोसेली हात्ती कोसेली लिएर आयो नि। ए हामी अब बुढाबुढी चरक्क परेर
हाते कोसेली त के न ल्याएको थियो र बा, त्यही कुहिएको मुला र कुहिएको आरू लिएर आइदिएको थिएँ।
अनि
त्यही थियो त्यही ल्याएँ तैँले त बरु कसरी त बोकेर आयो, उता भित्र पस्न दिइनँ मलाई त, ढोका लगाइदिएँ।
त्यही भयो नि, समानता भयो नि। अहिले हेर, ए हामी बुढाबुढी गएको छोरी कहाँमा, अनि यसो हेरेको छोरी छोरी भयो भनेर बोलायो, किन भनेर बोल्यो। त म तिजमा लिन आएको भने कि जान्न, मेरो सुन हराउँछ अरे।
खाना नि खानु भएको छैन होला, पकाइदिन्छु है म यो।
खाना पानी यो घोडको त पाइएन, खाना त खा अहिले बसेर खा त्यति।
खान छोरी खा।
म पकाइदिन्छु कि तपाईँहरूलाई भोक लाग्यो होला।
अहिले पकाउनु पर्दैन भने है, यसको मन चाहिँ छ कि धन।
थोरै पकाएको थिएँ, सिद्धिहाल्यो मैले खानाले।
मन बिगारेर मन भाँडेको जति सबै तेरो दिमाग के, तेरो दिमाग
त जेठी छोरी रानीले त अब त फर्केर पनि हेर्दिनँ। त्यति दुःख गरेर 25,000 पर्ने साडी लाएर लिन गएँ, अब अहिले त फरक्क फर्काएर पठाइदिएँ ल, जान्न म तिजा मान्छे।
सबै कुरा भाँडेको तेरो मुखले हो। नभन्नु यसरी नबोल, यसरी नभन्नु भन्दाखेरि मेरो आमै गरिब
तपाईँले गर्दा नि हो कि मलाई सारा संसारले हेपे नि तपाईँले गर्दा, आफ्ना इष्टमित्रले हेपे नि तपाईँले गर्दा, बुढाले त त्यसलाई हेर्दो रहेछ, हामीले जे भने भइहाल्छ नि भनेर हेपेका।
हेप्छ हेप्छ काम नभए तेरो मुख तुतुन्दै गर्दा
लौ त तैँले मेरो बुढीलाई के भन्न सक्छस् भनेर तपाईँले भनेर मलाई भन्थ्यो कि कसरी?
मैले त बुढीलाई माया गरेको छु, कसैले भन्नु पर्दैन, भन्नु पाइँदैन भनेको छु।
मुखले गरेर हुँदैन, व्यवहारले गर्नु पर्छ, व्यवहारले।
छोरी आउँदाखेरि गनाउने रे, जुम्री रे, झुम्री रे, खाना पनि ऊ आलुको गेडा गनेर रे, चामलको बोराको रेखो राखेर रे, के हो त्यस्तो रेखो भनेको, के हो त्यो आलु गेडा गन्ने भनेको?
नाप राखेको छ भनेर भने कि चोरेर बेच्ने अरूलाई भनेर बर्खा लागेको छ, फेरि धान कुट्न जान सक्दिनँ, यी खुट्टा दुख्छ सबै, के गर्नु।
नाप
अनि फेरि पुर्याइ पुर्याइ खानुपर्छ भनेर सिकाएको।
छाता छाडा
जेठी छोरीले त खत्रकै पारिहाल्यो, जेठी छोरीले 15 थरी खाउला भनेर गइहाल्यो, के के नगर्ने भनेर यी दुःख गरेर
15 थरी त होइन, पानी पनि खुवाएन तेरो चाहिँ।
पानी एक गिलास पानी मात्रै खान्छौ कि आमा भन्यो भने यो मन रुँदैन थियो नि, त्यो रोडीलाई त अब
बसालेको छु, एकछिनमा पाक्छ अनि खानु होला। त्यो सिङको गार्नु भएको रहेछ के अरे।
ए त्यो चिनो लाग्यो भने चामल त
त्यो सिङको सिङको मिर्काइदिए हुन्छ नि
गाली नगर्नु क्या बा, जहिले सुकै आमालाई गाली गरे गरे नगर्नु। अब आमाको अधिकारले पाएको कुरा गाली गर्नुभयो त मलाई, अब आफ्नो छोरीलाई गाली गर्नुभयो त किन उ गर्नु?
चट्ट बाउ छोरी आमा
हेर कस्तो ज्ञानी थियो छोरी।
बाउ छोरी आमा छोरी जग्गा ल यो भित्र अलसिने यसैले गर्दा अब सबै बिग्रियो।